मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले नेकपा माओवादीलाई चुनावमा सहभागी गराउने विषयमा गम्भीर बन्न दलहरूलाई आग्रह गर्नुभएको छ। बुधबार बिहान एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा अध्यक्ष रेग्मीले नेकपा माओवादी केन्द्रीय समितिले गरेको निर्णयमा गम्भीर बन्न आग्रह गर्नुभएको हो। उहाँले चुनावी वातावरण र असन्तुष्ट दललाई सहमतिमा ल्याउने विषयमा सरकारलाई सहयोग गर्न पनि अनुरोध गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा रेग्मीले उच्चस्तरीय राजनीतिक समितिले सहमतिको लागि गरिरहेको प्रयासको विषयमा चासो राख्नु भएको थियो।
सरकारले तराई पूर्वी पहाडका सशस्त्र समूहसँग वार्ता जारी राखेको छ। पूर्वी पहाडमा सशस्त्र संघर्ष गर्दै आइरहेको किराँत जनवादी वर्कर्स पार्टीसँग गएराती काभ्रेमा सम्झौता भएको छ। गएराती काभ्रेको धुलीखेलमा सम्पन्न भएको वार्तामा 5 बुँदे सहमति भएको हो। सहमति पत्रमा सरकारको तर्फबाट शान्ति मन्त्री रामकुमार श्रेष्ठ र किराँत पार्टीको सहसंयोजक महेश राईले हस्ताक्षर गरेका छन्। सहमति पत्रमा वर्कर्स पार्टीले राखेको राजनीतिक मागहरू पूरा गर्दै जाने, सबै हतियारको विवरण र हतियार सरकारलाई बुझाउने, मुद्दा खेपिरहेका पार्टीका नेता कार्यकर्ताको नाम र मुद्दाको विवरण सरकारलाई बुझाउने र विवरण पाएपछि कानून अनुसार मुद्दा फिर्ता लिने लगायतका छन्। दुवै पक्षबीच यसअघि भएको सहमतिको पालना गर्ने, वार्ता टोली सदस्यलाई सरकारले सुरक्षा दिने पनि सहमति भएको छ।
मधेसी दलहरूबीच नै चुनावलाई लिएर अस्वस्थ राजनीतिक खेल सुरु भएको निष्कर्ष निकाल्दै तराई मधेस लोकतान्त्रिक पार्टीले नयाँ रणनीति तयार गर्दैछ। यसअघि एकता र सहकार्यका लागि गरेको प्रयास सफल हुन नसकेपछि नयाँ रणनीति तयार गर्न लागेको हो। त्यसका लागि बिहान कार्य सम्पादन समितिको बैठक बस्दैछ। संविधान सभा चुनावलाई केन्द्रित गरी मधेसी दलहरूको मोर्चाबन्दीका विषयमा छलफल हुनेछ। प्रवक्ता सर्वेन्द्रनाथ शुक्लले बैठकमा मधेसी दलहरूबीच सहकार्य र एकताका लागि यसअघि भएका प्रयासका विषयमा छलफल गरी नयाँ प्रस्ताव तयार गरिने तमलोपाले जनाएको छ।
अफगानिस्तानको राजधानी काबुलमा मंगलबार बिहान भएको तालिबान आक्रमणमा 4 नेपालीको ज्यान गएको भनिए पनि पुष्टि हुन सकेको छैन। काबुल प्रहरीले 4 नेपाली परेको बताए पनि स्थानीय नेपाली कामदारले यो खबर गलत भएको बताए। अफगानिस्तान मामिला हेर्ने इस्लामाबाद स्थित राजदूत भरत पौडेलले पनि आक्रमणमा कोही नेपाली मारिएको पुष्टि नभएको बताए। मंगलबार बिहान स्थानीय समय अनुसार 5 बजे आक्रमणकारीले विदेशी नागरिकको बसोबास रहेको पिनेकल नर्थ होटल र साथैमा रहेको नेटोला समाउन उपलब्ध गराउने कम्पनी सुप्रिमको कार्यालय नजिकै विस्फोट गराएका थिए। एक आत्मघाती तालिबानले सुरु गरेको आक्रमणमा विस्फोट गराएसँगै बाहिर उभिएका अन्य 3 आक्रमणकारी गोली हान्दै होटल पिनेकल भित्र छिर्ने प्रयास गरेका थिए। आक्रमणकारी र सुरक्षा गार्डबीच भएको गोली हानाहानमा सबै आक्रमणकारीको मृत्यु भएको थियो।
नेपाल विद्युत प्राधिकरणले अब दैनिक 5 घण्टा मात्र लोड सेडिङ गर्ने भएको छ। विद्युत उत्पादनमा सुधार आएकाले लोड सेडिङ घटाइएको हो। लगातारको वर्षाका कारण पानीको सतह बढेकाले लोड सेडिङ कम गर्न सम्भव भएको प्राधिकरण भार प्रेषण केन्द्रले जनाएको छ। प्रेषण केन्द्रका अनुसार प्रसारण प्रणालीमा अझै 300 मेगावाट बिजुली अपुग रहेको छ। अहिले दैनिक 1000 मेगावाट बिजुली माग रहेको र भारतबाट आयात गरिएको 100 मेगावाट समेत गरी जम्मा 700 मेगावाट बिजुली आपूर्ति भइरहेको छ।
नेकपा माओवादीले पार्टीको सबै शक्ति चुनाव बिथोल्न प्रयोग गर्ने निर्णय गरेको छ। मंगलबार पोखरामा सम्पन्न केन्द्रीय समितिको बैठकले सरकारले मंसिर 4 गतेको लागि तोकेको चुनाव पूर्ण रूपमा बहिष्कार गर्दै चुनाव हुन नदिने पनि निर्णय गरेको हो। बैठकले चुनाव बिथोल्न दस्ता बनाउने पनि निर्णय गरेको छ। बैठकले तत्काल सहरी विद्रोहका विषयमा भने कुनै निर्णय लिन सकेको छैन। गत फागुन 30 गते बाधा अड्का फुकाउलाई खारेज गर्दै संविधानका 25वटा धारा संशोधन गरी राष्ट्रपतिले दिएको आदेश प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकार र त्यसले घोषणा गरेको चुनावको सबै नसच्याएसम्म वार्ता नबस्ने पनि निर्णय गरेको छ। घोषणा गरिएको चुनावको प्रक्रिया स्थगित र नागरिकता सम्बन्धी अध्यादेश खारेज भएपछि मात्रै आफ्नो पार्टी वार्ताको टेबुलमा बस्ने पनि बैठकले निर्णय गरेको छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले बुधबारदेखि क्षेत्र निर्धारणका विषयमा विज्ञहरूसँग छलफल गर्दैछ। दलहरूसँगको पहिलो चरणको छलफल सकेको आयोगले बुधबार विज्ञहरूसँग छलफल गर्न लागेको हो। छलफलका लागि संविधान सभा निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोगका पूर्व पदाधिकारी, भूगोल र जनसंख्याका विज्ञहरू लगायतका बोलाइएको छ। विज्ञहरूसँग निर्वाचन क्षेत्र निर्धारणको आधार, आयोगले गरेको तयारी सहितका विषयमा छलफल गर्नेछ। विज्ञहरूलाई लिखित वा मौखिक सुझाव दिन आग्रह गरेको आयोगका सदस्य डम्बर चेम्जोङले जानकारी दिनुभयो। यसअघि आयोगले विघटित संविधान सभा प्रतिनिधित्व गरेको 34 दलसँग छलफल गरिसकेको छ। विज्ञहरूसँगको छलफलमा पनि जनताको राय पनि लिने र त्यसका आधारमा प्रतिवेदन तयार गर्ने आयोगका सदस्य चेम्जोङले जानकारी दिनुभयो।
शिविरमा रहेका तत्कालीन माओवादी लडाकुको तलब भत्ताको लागि राज्यकोषबाट खर्च भएको 4 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको छ। प्रारम्भिक अनुसन्धानबाट भ्रष्टाचारले जन्य कसुर देखिएपछि अख्तियारले अनुसन्धान अधिकृत तोकेर विस्तृत अनुसन्धान अगाडि बढाएको हो। यसको लागि अख्तियारले लडाकु खर्च सम्बन्धी सम्पूर्ण हिसाब किताबको विवरण तथा फाइल सम्बन्धी निकायबाट मगाइसकेको छ। तत्कालीन सेना समायोजन विशेष समितिको लडाकु तथा शिविरका लागि राज्यकोषबाट भएको खर्चमा दुरुपयोग भएको निष्कर्ष निकाल्दै यसमा छानबिन गर्ने नीतिगत निर्णय गरेको थियो। केही महिना अघि एमाले निकट युवा संघले पनि लडाकु तथा शिविरको नाममा राज्यकोषबाट करोडौं रकम भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी दर्ता गराएको थियो। युवा संघका अध्यक्ष महेश बस्नेतले अख्तियारमा दर्ता गराएको उजुरीमा 4 अर्ब रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको दावी गरिएको छ।
विवादात्मक छविका लोकमान सिंह कार्की अख्तियार प्रमुख बनेको विरुद्ध दर्ता भएको रिटको सुनवाई मंगलबार पनि हुन सकेन। सर्वोच्च अदालतमा दायर भएको सो रिटको सुनवाई साउन 15 गतेको लागि सरेको छ। मंगलबारको लागि सुनवाई तोकिएको भए पनि समय अपुग भएकाले सुनवाई सारिएको हो। अधिवक्ता ओम प्रकाश अर्यालले वैशाख 29 गते पछिल्लो पटक दर्ता गरेको रिटमा वरिष्ठ अधिवक्ता शम्भु थापा बहस गर्ने भएकाले जेठ 21 गते पनि न्यायाधीश भरत बहादुर कार्कीले आफूले सुनवाई गर्न नमिल्ने भन्दै सो मुद्दा स्थगित भएको थियो। थापा र कार्की पहिला एउटै ल फर्ममा काम गर्थे। न्यायाधीश कार्कीले आफूले पहिला एउटै ल फर्ममा थापासँग काम गरेको भन्दै सुनवाई गर्न नमिल्ने कारण देखाए पनि लोकमान सिंह विरुद्धको मुद्दामा फेरि उनै न्यायाधीशको इजलासमा मुद्दाको सुनवाई तोकिएपछि पनि स्थगित भएको थियो।
एकीकृत नेकपा माओवादी अध्यक्ष प्रचण्डको आगामी 5 साउनमा हुने भनिएको जापान भ्रमण स्थगित भएको छ। साउन 4बाट पार्टीको केन्द्रीय समितिको विस्तारित बैठक हुने भएकोले भ्रमण स्थगित गरिएको उहाँको निजी सचिवालयले जनाएको छ। यसैबीच प्रचण्ड र नेपालको लागि जापानी राजदूत कुनियो ताकाहासीबीच मंगलबार भेटवार्ता भएको थियो। लाजिमपाट स्थित अध्यक्ष प्रचण्ड निवासमा भएको भेटमा मुलुकको पछिल्लो राजनीतिक अवस्था र संविधान सभा निर्वाचनको विषयमा छलफल भएको प्रचण्डको निजी सचिवालयले जनाएको छ।
नेपाल आयल निगमले चालु आर्थिक वर्षमा करिब 73 करोड रुपैयाँ घाटा बेहोरेको छ। आर्थिक वर्षको अहिलेसम्मको अवधिमा 72 करोड 71 लाख रुपैयाँ घाटा बेहोर्नु परेको निगमले जनाएको हो। निगमका अनुसार गत महिना मात्र 25 करोड रुपैयाँ घाटा भएको छ। अमेरिकी डलरको विनिमय दरमा भएको वृद्धिसँगै नोक्सानी उच्च भएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पछिल्लो एक महिनामा अमेरिकी डलरको विनिमय दरमा 6 रुपैयाँले वृद्धि भएको छ। सरकार तत्काल मूल्य वृद्धि नगर्ने पक्षमा रहेकाले निगमले ऋण वा अनुदानका लागि पहल गर्ने तयारी गरेको छ। यसैबीच भारतीय आयल निगमले उधारोमा तेल दिन नसक्ने बेहोरा सहितको पत्र पठाएको छ। निगमका अनुसार डिजेल र खाना पकाउने ग्यासमा घाटा बढेको छ भने पेट्रोल, हवाई इन्धन र मट्टीतेलमा थोरै नाफा छ।